सम्पूर्णलाई नमस्कार। अहिले म कुवेतमा छु र आज कुवेतको यो सुन्दर ठाउँहरू घुम्दै गर्दाखेरि केही कुराहरू भन्न मन लाग्यो। ल हेर्नुहोस्, यो पहिला ठाउँ हेर्नुहोस् कस्तो सुन्दर छ र यो सुन्दरताको बयान चाहिँ मैले मेरो युट्युब च्यानल पिल्कुमा राखेको छु। यहाँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। र साथीहरू, यो सुन्दर ठाउँमा बस्दाखेरि, सुन्दर ठाउँ घुमिरहँदाखेरि, विदेशमा आएर सुन्दर ठाउँहरू घुम्दाखेरि आफ्नो देशको याद आउँदो रहेछ। खासमा मेरो देशमा पनि यस्तै सुन्दर ठाउँहरू भइदिए हुन्थ्यो, यस्तै बनाइदिए हुन्थ्यो, एकदमै राम्रो ठाउँहरू बनाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ। हुन त योभन्दा करोडौँ सयौँ गुणा बढी सुन्दर ठाउँ छ हाम्रो देशमा। हाम्रो देशमा सुन्दर ठाउँ हुँदै गर्दा सिस्टम र विकास निर्माण कार्यहरू गलत तरिकाले गरिदिँदाखेरि देश अत्यन्तै कुरूप देखिन्छ। न बाटोघाटो राम्रो बनाए, न कुनै ठाउँमा जाने ठाउँहरू राम्रो बनाए, न सिस्टम कुनै राम्रो छ, कुनै सिस्टमहरू केही पनि राम्रो छैन। यति सुन्दर ठाउँ छ हाम्रो, यति नेचुरल ठाउँ छ, हाम्रो शासकहरूले ती ठाउँहरूलाई बर्बादै बनाए। विकास निर्माणको नाममा लुटेर एकदमै कमजोर विकास निर्माण, अनि सुन्दर ठाउँहरूलाई कुरूपै बनाउने तालले खन्ने, जोत्ने, होइन, त्यसलाई माटो बेच्ने, जङ्गल फलानी गर्ने अनेक कुरा गरे। माथिपट्टि कालो अलकत्रा ओछ्याइदिएपछि सुन्दर नेपाल बन्यो, सुखी नेपाल बन्यो भनेर भाष्य सिर्जना गरिरहेका छन्। त्यो कालो पिचमा मुनिपट्टि कतिको क्वालिटीको छ, साइड साइडमा नालीहरू छै छैन, साइड साइडमा हिँड्ने पैदल यात्रीहरू छै छैन, यी कुराहरू चाहिँ केही पनि गरेनन्। शिक्षा स्वास्थ्य सबै भद्रगोल गरेका छन्, बर्बाद बनाएका छन् सिस्टम। त्यो सिस्टम राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ अब यो राम्रो ठाउँहरूमा बसेर, होइन, सुन्दर ठाउँहरूमा बस्दाखेरि चाहिँ यो अनुभूति हुन्छ, अरू बेला पनि हुन्छ, तर विशेष गरी अझ राम्रो ठाउँहरू जहाँ चाहिँ सिस्टमले बनेको ठाउँहरू छ त्यो ठाउँहरूमा बसेर चाहिँ त्यो चाहिँ फिल हुन्छ। किनकि म नेपाली हो नि त, मलाई नेपालको माया लाग्छ, जहाँसुकै भए पनि मलाई नेपालको माया लाग्छ। हामी नेपालको माया गर्नुपर्छ, नेपाल राम्रो भइदियो हुन्थ्यो भन्ने हामी सबैलाई चाहना हुन्छ। नेपालमा सबै सिस्टमहरू राम्रो भइदिए हुन्थ्यो, त्यो सिस्टमहरूमा हामी ट्याक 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 हिँड्न पाए हुन्थ्यो। हरेक ठाउँमा काम 2 घन्टामा हुने पर्ने काम 3 दिन 4 दिन लगाइदिन्छन् वा 15 दिन लगाइन्छन्, त्यो काम पनि घुस खुवाउनु पर्ने अवस्थाहरू छ। त्यसले गर्दा सिस्टममा हुने कामहरू सबै कामहरू चाहिँ राम्रोसँग गरिदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यसकारण अब कति बेलामा असन्तुष्टिहरू पनि आउँछ, पोख्न मन लाग्छ। असन्तुष्टिहरू अब चाहिँ हाम्रो करबाट, नेपाली जनता करबाट मोज गरेका शासकहरूले उनीहरूले सेवा सुविधा लिइसकेपछि अतिरिक्त लोभ नगरिकन काम गर्दै हुन्थ्यो भन्ने जसलाई पनि लाग्छ र गर्नुपर्छ। तर अहिलेसम्म नेपालमा त्यो सिस्टम चाहिँ भएन। त्यो सिस्टम नहुँदा पनि हामी नेपाली जनता, हामी लाचार जनता त्यही व्यक्तिहरूलाई जय जयकार गरिरहनु परेको छ। अब त्यो जय जयकार गर्न पनि छोडौँ साथीहरू। र हामी अहिले विदेश भइरहँदा पनि खेरि हामी जति छौँ, अब मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ, हामी अहिले विदेशमा जो जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई म भन्छु, हामीले गर्न सक्ने भनेको नेपालमा सही तरिकाले रेमिट्यान्स पठाउने हो, ब्याङ्किङ थ्रु मार्फत पैसा नेपालमा पठाउने हो। हामीले गर्ने भनेको त्यही हो र सामाजिक सञ्जालमा गलत कुराहरूको बारेमा खबरदारी गर्ने हो। त्यसकारण आफ्नो रेमिट्यान्स चाहिँ हामीले सही तरिकाले पठाउँ। सही तरिकाले रेमिट्यान्स पठायौँ भने हामीलाई भोलि बोल्ने बाटो हुन्छ। म आएको त 3 वर्ष भयो, 3 वर्षमा लगभग 36वटा रेमिट्यान्सको पेपर होला। त्यो पेपर लगाएर भोलि को कोलाई दिनुपर्छ दिने हो। हेर, मैले देशको लागि यति काम गरेँ, म परदेशमा भएर पनि मैले देशको लागि यसरी राम्रो काम गरेँ, मैले 1 रुपियाँ तलमाथि गरिनँ, कसै कुनै हुन्डी मार्फत कुनै व्यक्ति मार्फत केही पनि गरिनँ। उस्तै परे सामान पनि यहाँबाट लैन्न, नेपालमै आएर किनिन्छ, किनभने नेपाललाई नै अगाडि बढाउनु छ। त्यसै अनुरूप नेताहरूले पनि राम्रो काम गर्दै हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ। त्यसकारण सबैले राम्रो काम गरिदिनु होला भन्न चाहन्छु। तर एकदमै गलिसकेको जराहरू छन्, ती जराहरूलाई चाहिँ फाल्नै पर्छ साथीहरू। यी गलिसकेको जराहरूले राम्रो काम जति नै मलजल गरे पनि तिनले गर्न सक्दैनन्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो राम्रो गर्नेलाई चाहिँ चेपेर घाँटी निचारेर मार्न खोज्ने, आफूले कहिले पनि राम्रो काम नगर्ने, न गलत गर्नेहरूलाई च्याप्ने प्रवृत्ति छ, त्यो एकदमै अन्त्य हुने जरुरी छ। त्यही हो साथीहरू, अब भन्नुपर्ने त धेरै कुराहरू हुन्छ, असन्तुष्टि हुन्छ, तैपनि राम्रो गरून्, अझै पनि समयहरू छ, गर्न सक्नेले गर्नुपर्छ। मेन भनेको भ्रष्टाचार गरेका, घुस खाएकाहरूको सम्पत्ति निकाल्नुपर्छ, सरकारले कारवाही गर्न सक्नुपर्छ।
अब सबै अहिले त अब आरोप त लगाउने गरेका छन्, सबै हाम्रो शासकहरू नै भ्रष्ट छन् भनेर आरोप लागिरहेको छ। जो जो भ्रष्ट भए पनि ती भ्रष्टले भ्रष्टाचार गरेको राज्यको सम्पत्ति चाहिँ ल्याउनुपर्छ, त्यो ल्याएर चाहिँ विकास निर्माण कामहरू गर्नुपर्छ। एउटै एयरपोर्ट बनाउँदा दसौँ अर्ब खाएका शासकहरूलाई चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ, तिनीहरूको सम्पत्तिबाट, तिनीहरूको सम्पत्ति चाहिँ हामीले निकाल्नुपर्छ। त्यही भन्न चाहन्छु साथीहरू, के भन्नुहुन्छ यहाँहरू? यति कुरा गरेँ र सबैलाई धन्यवाद सुनिदिनु भयो। सबैको जय होस्, नेपालको जय होस्, जय देश जय नेपाल। जसरी हुन्छ नेपाललाई अगाडि बढाउँ है त। धन्यवाद।